नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल।
आदरणीय श्रोता, नागरिक सवालमा म नारायण औस्ती, प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटुजीले। नागरिक सवालमा आज मैले प्रदेश लोक सेवा आयोगका अध्यक्ष र दुईजना माननीय सदस्यहरूसँग कुराकानी गर्नेछु। उहाँहरू तिनैजनासँग मैले पालै पालो कुराकानी गर्नेछु। सर्वप्रथम मैले प्रदेश लोक सेवा आयोगका माननीय सदस्य भगवती राना, त्यसपछि माननीय सदस्य लक्ष्मण खड्का र अध्यक्ष यज्ञराज बोहरासँग कुराकानी गर्नेछु। तिनैजना को पृष्ठभूमि, त्यसपछि प्रदेश लोक सेवा आयोगमा पदाधिकारीहरू को नियुक्ति भइसकेपछि प्रदेशमा जुन लोकसेवा आयोग खोल्ने कुराहरू, जसरी सङ्घीय लोकसेवा आयोग छ, यसले आफ्नो एक किसिमको फरक पहिचान बनाएको छ। प्रतिस्पर्धा मार्फत योग्य लोकसेवा आयोगबाट योग्य निजामती कर्मचारीको नियुक्ति गर्न लोकसेवा आयोगलाई एउटा तटस्थ निष्पक्ष चाहिँ भनेर चाहिँ भन्ने गरिन्छ। सोही किसिमले प्रदेश लोकसेवा आयोगले पनि आफ्नो पहिचान बनाउन सक्छ कि सक्दैन, सक्नलाई के गर्नुपर्छ भनेर मैले उहाँहरू तिनैजनासँग कुराकानी गर्नेछु। सर्वप्रथम कुराकानी गर्नको लागि हामीसँग प्रदेश लोकसेवा आयोगका सदस्य भगवती राना जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
एकदम। सर्वप्रथम त म तपाईँलाई यो मेरो नाम अलि फरक पर्यो, त्यो सच्याउन अनुरोध गर्दछु। मेरो नाम भागरथी राना हो, भगवती राना होइन।
भागरथी, माफ गर्नुहोला, भागरथी राना हुनुहुन्छ, यसको लागि म क्षमा प्रार्थी छु।
हजुर, भागरथी राना। हजुर हजुर,
भागरथी राना प्रदेश लोकसेवा आयोगका सदस्य हुनुहुन्छ र उहाँको पृष्ठभूमिको कुराकानी गर्दाखेरि 26 वर्षभन्दा बढी उहाँले शिक्षण पेसामा आबद्ध भएर अहिले प्रदेश लोकसेवा आयोगमा उहाँले चाहिँ नियुक्ति पाउनुभएको छ। यो नियुक्तिको लागि म यहाँलाई हार्दिक शुभकामना, बधाई दिन चाहन्छु।
धन्यवाद।
यो यहाँको चाहिँ 26 वर्षभन्दा बढी चाहिँ शिक्षण सेवा रहेछ। यहाँको चाहिँ स्थायी घर कञ्चनपुरको लालझाडी गाउँपालिका, त्यहीँ जन्मनु भएको?
हजुर हजुर हजुर, त्यहीँ जन्मेको, कञ्चनपुरको लालझाडी गाउँपालिका वार्ड नम्बर 2 कन्ज गाउँमा मेरो जन्म भएको हो।
तपाईँको औपचारिक शिक्षा पनि त्यहीँबाट सुरु गर्नुभएको?
हजुर, त्यहीँबाट गाउँकै भानु, अहिले भानु माध्यमिक विद्यालय हो, अहिले 12 कक्षासम्म सञ्चालन छ। पहिला मैले पढ्दाखेरि कक्षा 7 सम्म मात्रै थियो। मैले कक्षा 7 सम्मको अध्ययन त्यही गाउँकै विद्यालयबाट गरेकी हुँ। त्यसपछि कक्षा 8 मा अध्ययनको लागि महाकाली मावि बेलौरीमा भर्ना भई त्यहीँबाट एसएलसी पास गरेँ 2050 सालमा। अनि त्यहीँबाट मैले व्यवस्थापन संकायमा प्रवीणता प्रमाणपत्र तह पास गरेँ। त्यसपछि मैले स्नातकको अध्ययन त्यहाँ कुमाउँ विश्वविद्यालयबाट गरेँ। अनि एक वर्षको बिएड मैले संस्कृत विश्वविद्यालयबाट गरेँ। त्यसपछि स्नातकोत्तरको अध्ययन मैले सिद्धनाथ बहुमुखी क्याम्पसबाट गरेँ, पाठ्यक्रम तथा मूल्याङ्कन विषयबाट।
26 वर्षे, हजुर, 26 वर्षे जुन चाहिँ शिक्षण पेसा छ, त्यसलाई चाहिँ मूल्याङ्कन गरेर हेर्दाखेरि कस्तो अनुभूति हुन्छ यहाँलाई?
हजुर, म एकदमै आफू शिक्षक भएकोमा गौरवान्वित ठान्छु र शिक्षण पेसा एउटा यस्तो पेसा हो जो तपाईँहरूले पनि त्यसको योगदानको महसुस गर्न सक्नुहुन्छ। र आफूलाई शिक्षक भएकोमा म गौरव मान्छु, किनभने देशका राष्ट्र सेवकहरूदेखि लिएर राजनीतिज्ञ, चिकित्सकहरू, इन्जिनियरहरू, जहाँसम्म कि तपाईँहरू जस्ता योग्य पत्रकारहरू समेत उत्पादन गर्नमा शिक्षकको योगदान रहन्छ। र मैले 26 वर्षसम्म त्यो पेसामा योगदान गरेकोमा आफूलाई शिक्षक भएकोमा एकदमै गौरव गर्न चाहन्छु।
अब यो 6 वर्षको लागि यहाँले प्रदेश लोकसेवाको सदस्यको जिम्मेवारी पाउनु भएको छ। यो पहिलो प्रदेश लोक सेवा आयोगमा आउनुहुने तपाईँहरू पहिलो पदाधिकारी जसले एउटा प्रदेश लोक सेवा आयोगको जग बसाल्नुपर्ने अवस्था छ, विश्वसनीयता आर्जन गर्नुपर्ने कुराहरू छ। अहिले प्रदेशभर प्रदेश सरकार मातहतका निकायहरूमा, स्थानीय तहका निकायहरूमा पनि कर्मचारी अभाव रहेको स्थिति छ। लोकसेवा आयोग जुन हिसाबले खोल्नुपर्ने थियो सङ्घीय लोकसेवा आयोग पनि त्यो नहुँदाखेरि अलिकति यो जो लोकसेवाको तयारी गरेर बसिराखेका, लोकसेवाको तयारी गर्न चाहनेहरू अहिले के गर्ने के गर्ने भन्ने अवस्थामा पुगेको स्थितिमा अब धेरै कामहरू तपाईँहरूले गर्नुपर्ने छ। यो गर्नको लागि तपाईँहरू मानसिक रूपले त तयार हुनुहुन्छ होला पक्कै पनि। के छ तपाईँहरूको चाहिँ पहिलो यो पदाधिकारीकै पनि बैठक बसिसकेको होला, तपाईँहरूभित्रै कर्मचारीको व्यवस्थापनका कुराहरू के पाउनु भएको छ?
हजुर, पक्कै पनि। सर्वप्रथम त मलाई यो जिम्मेवारी सुम्पिनु भएकोमा म संवैधानिक समितिलाई एकदमै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र यो पेसा जिम्मेवारी वहन गर्दा मलाई शुभकामना दिनुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र तपाईँले भने जस्तै पक्कै पनि यसको लागि हाम्रो समितिको बैठक बसिसकेको छ र कार्यालय व्यवस्थापन भइरहेको छ र हाम्रो कार्य एकदमै द्रुत गतिमा बढिसकेको छ। हामी त यो सुदूरपश्चिम लोकसेवा आयोगको सुरुको यो गठन भएको हुनाले हामीले त्यो जिरोबाट सुरु गर्नुपर्ने अवस्था छ। यसको लागि धेरै अब निर्देशिकाहरू, ऐनहरू, कानुनहरू बनाउनु पर्नेछ। त्यो सबै काम अब सुरु भइसकेको छ। अब छिट्टै नै त्यो सबै कामहरू गरेर हाम्रो काम अगाडि बढ्नेछ र लोकसेवाको मर्म, भावना, यसको मान्यता अनुसार नै हाम्रो कार्यपथ अगाडि बढ्नेछ।
यो पहिलो नियुक्ति तपाईँहरूका यो बाटो पहिल्याउनु पर्ने केही चुनौती पनि होलान्, कसरी जाने भन्ने कुराहरू पनि होला। यसको लागि हुन त तपाईँहरू सबै लामो समयसम्म यो प्रशासकीय ओहदामा बसेका मान्छेहरू हुनुहुन्छ। दुईजना त प्रमुख जिल्ला अधिकारी नै हुनुहुन्छ तपाईँसँग, होइन? त्यसपछि कर्मचारीको टिम होला। यो चाहिँ प्रदेशमा लोकसेवाको तयारी गरेर बस्नेहरूले अब केही समय अवधि भित्रै प्रदेश लोकसेवा आयोगबाट खुलेको विज्ञापनमा फर्म भर्न पाउँछन्?
एकदम। यो अब हाम्रो लोकसेवा आयोगको लागि चाहिने सबभन्दा पहिला त ऐन कानुनहरू, निर्देशिकाहरू त्यो बनाउनु पर्ने हुन्छ, यसको क्यालेन्डरहरू बनाउनु पर्ने हुन्छ। त्यो सबै काम हाम्रो सुरु भइसकेको छ अनि चाँडै नै त्यो काम सकेर छिट्टै नै हामी विज्ञापन खोल्ने तयारीमा हुन्छौँ र हाम्रो टिम एकदमै कटिबद्ध छ, लागि परेको छ र उहाँहरू एकदमै अनुभवी हुनुहुन्छ र हामी छिट्टै नै यो कार्य अघि बढ्ने।
हवस् भागरथी राना म्याम, हामीलाई छोटो कुराकानी गर्नको लागि समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँको सफल कार्यकालको कामना पनि गर्दछु।
म तपाईँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। आफ्नो मिडिया मार्फत मेरो कुरा राखिदिनु, धारणा राखिदिन अवसर दिनुभएकोमा म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो प्रदेश लोक सेवा आयोगका सदस्य भागरथी राना। उहाँसँग मैले कुराकानी गरेँ। लामो शिक्षण यात्राको अनुभव रहेको छ उहाँको र कञ्चनपुरको लालझाडी गाउँपालिकामा उहाँ जन्मिनु भएको र त्यहीँको स्थानीय पनि हुनुहुन्छ। उहाँसँग कुराकानी गरिसकेपछि प्रमुख जिल्ला अधिकारीको रूपमा र एउटा प्रशासकको रूपमा लामो समय निजामती सेवामै आबद्ध रहनुभएका, भर्खरै सेवानिवृत्त हुनुभएका अर्का लोकसेवा आयोगका सदस्यसँग म कुराकानी गर्न गइराखेको छु। लक्ष्मण खड्का हुनुहुन्छ। भर्खरै उहाँ लमजुङ जिल्लाको प्रमुख जिल्ला अधिकारीबाट सेवानिवृत्त भइसकेपछि लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोगको सदस्यमा नियुक्त हुनुभएको छ। अछामको साफेबगर नगरपालिका वडा नम्बर 10 स्थायी घर भएका उहाँसँग म कुराकानी गर्न गइराखेको छु र उहाँ टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद, धन्यवाद सर।
हजुर, यहाँलाई चाहिँ सर्वप्रथम हामी दिनेश खबर, दिनेश एफएम परिवारको तर्फबाट लोकसेवा आयोगको प्रदेश सदस्य प्रदेश लोक सेवा आयोगको सदस्यमा नियुक्ति पाउनु भएकोमा हार्दिक शुभकामना, हार्दिक बधाई दिन चाहन्छु।
यसको लागि यो दिनेश एफएम परिवार तपाईँलाई र सम्पूर्ण चाहिँ यो दिनेश एफएम सुनिरहनुभएका सम्पूर्ण सुदूरपश्चिमका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु र यो हामीलाई शुभकामना, शुभेच्छा, सल्लाह र सुझाव दिनुहुने सबैलाई धन्यवाद दिन चाहन्छु र हामीले चाहिँ यो थप सल्लाह सुझावको अपेक्षा पनि गरेका छौँ।
हजुर सर, अब यहाँको लामो यो निजामती सेवामा प्रमुख जिल्ला अधिकारी भएर विभिन्न मन्त्रालयहरू, विभिन्न विभागहरूमा काम गरिसकेको अनुभव छ। निजामती कर्मचारीको रूपमा, निजामती कर्मचारीको लिडरको हैसियतमा यहाँले चाहिँ काम गरिसकेको अवस्था छ। प्रदेश लोक सेवाबाट अब निजामती प्रदेशमा चाहिने आवश्यक पर्ने स्थानीय तहहरूमा चाहिने लोकसेवाका चाहिँ विभिन्न अब कर्मचारीहरूलाई नियुक्त गर्नुपर्ने जिम्मेवारीमा चाहिँ हुनुहुन्छ। उहाँको लागि परीक्षा लिनुपर्ने, पाठ्यक्रम तयार पार्ने सबै कुराहरू अब यो पहिलो चरणमा हुनुहुन्छ। लोकसेवा, प्रदेश लोकसेवालाई हाम्रो चाहिँ लोकसेवा आयोग जस्तै विश्वसनीय बनाउने जिम्मेवारी पनि छ तपाईँहरूमा। अब शून्यबाट काम गर्नुपर्ने चुनौती पनि रहेको छ। अब यो कुरालाई चाहिँ तपाईँहरूले अब कसरी अगाडि बढाउनुहुन्छ?
हामीले तपाईँले भने जस्तै अब यो प्रदेशमा जो लोकसेवाको तयारी गरेर लामो समयदेखि लोकसेवाको परीक्षाको तयारी गरेर बसिरहनुभएका हाम्रा जो शिक्षित युवा युवतीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ प्रतीक्षा चाहिँ गरिरहनु भएको छ हामीले फारम भर्नका लागि भनेर। हामी त्यही स्पिडका साथ अब यो प्रदेशमा पहिले हामी ऐन नियमका कुराहरू, यो कार्यविधिका कुराहरू, यो मापदण्डका कुराहरू चाहिँ तयारी गर्नका लागि हामी लागि नै रहेका छौँ, सुरु गरिसकेका छौँ। हामीले अब यो कार्यालय व्यवस्थापनमा अस्तिबाट हामी सुरु गऱ्यौँ। भर्खरै हामीले चाहिँ नेटहरू, इन्टरनेट जोड्ने कामहरू सम्पन्न गऱ्यौँ। भर्खरै टेलिफोनका कामहरू आज हामी जोड्दैछौँ। यो कार्यालय व्यवस्थापनमा हामी द्रुत गतिले लागिरहेका छौँ। यसमा कर्मचारीको टिम पनि रात दिन खटिरहेको अवस्था छ। भवनको व्यवस्था भइसकेको छ। अब हामीलाई केन्द्रीय जुन लोकसेवा आयोग, सङ्घीय लोकसेवा आयोग छ, त्यसका जुन स्थापित उनले मान्यताहरू छन्, नेपालमा एउटा संस्था यस्तो छ जो उत्कृष्ट संस्थाहरूको पनि उत्कृष्ट संस्थाको रूपमा जुन लोकसेवा आयोग स्थापित छ, हरेक नेपालीको मनमा जुन विश्वास छ लोकसेवा आयोगप्रतिको, त्यो विश्वासलाई कायम गर्दै हामी यथाशीघ्र अब यो क्यालेन्डर तयारी गरिरहेका छौँ। त्यो क्यालेन्डर अनुसार हामी अगाडि बढ्ने तयारी गर्दैछौँ।
हजुर, कानुन निर्माणको निर्देशिका निर्माणका गर्ने कुराहरूमा के छ, त्यो पनि सँगसँगै भइराखेको? तपाईँहरू नियुक्त भइसकेपछि नै निर्देशिकाहरू त त्यसपछि आउँछन् होला। तपाईँहरूको कार्यालय व्यवस्थापनको काम भइराखेको छ र क्यालेन्डर प्रकाशन गर्ने विभिन्न परीक्षाका लागि, त्यसपछि निर्देशिका जारी गर्ने कुराहरू यो आर्थिक वर्षभित्रै सम्पन्न हुन्छन् कि अझै केही समय लाग्ने जस्तो चाहिँ तपाईँहरूले महसुस गर्नुभएको छ?
होइन, हामीले चाहिँ तपाईँले भने जस्तै हामी अहिले कार्यालय व्यवस्थापन एकदमै द्रुत गतिमा कार्यालय व्यवस्थापन भइरहेको छ। जनशक्तिको लागि आवश्यक, अति आवश्यक जनशक्तिको लागि हामीले चाहिँ हिजो मात्रै अस्तिको बैठकबाट बसेर हामीले निर्णय गरेर हिजो मात्रै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय पश्चिम प्रदेशमा हामीले चाहिँ हिजो हामीले आग्रह अनुरोध गरेको चिठी हामीले हिजो मात्रै पठाइसकेका छौँ। अब हामी कार्य विभाजन गरिरहेका छौँ र ऐन नियमहरूको अहिले जति पनि चाहिँ तपाईँको सङ्घीय ऐन नियमहरू छन् अथवा यो प्रदेश सरकारले जुन पारित गरेको जुन प्रदेशको लोकसेवा आयोगको जुन ऐन छ यो प्रदेशको, त्यसलाई हामी अध्ययन गरिरहेका छौँ र त्यसमा त्यसले कति पुग्छ, त्यसमा कति संशोधन गर्नुपर्ने कुराहरू कति रहन्छन् भन्ने पनि हामी अध्ययन गरिरहेका छौँ र प्रदेश सरकारले हामीलाई चाहिँ सबै किसिमको सहयोग चाहिँ गरिरहेको छ। त्यस पछाडि हामी अहिले नियमावली, कार्यविधिहरू र मापदण्डहरू निर्माण सम्बन्धी आन्तरिक छलफलमा सही चरणमा छौँ हामी। र यो हामी ज्येष्ठ मसान्तसम्म, तपाईँले भनेअनुसार यो आर्थिक वर्षको ज्येष्ठ मसान्तसम्म हामी यी कुराहरू, हामीलाई चाहिने आवश्यक नियम, कार्यविधिहरू, मापदण्डहरूको निर्माण गरिसक्नेछौँ र मलाई लाग्छ यो त यही स्थितिले हामी काममा अगाडि बढ्छौँ र हामीले मात्रै गरेर हामी यो लक्ष्यमा पुग्न सक्दैनौँ। हामीलाई चाहिँ प्रदेश सरकारले जसरी सहयोग गरिरहेको छ र प्रदेश सरकारका निकायहरूले पनि त्यसरी सहयोग गरिरहेको दिनुभयो, हामीले मागेका सूचनाहरू, हामीले मागेका विवरणहरू उहाँहरूले समयमै पठाइदिन सक्नुभयो भने हामी अब असार, यो आर्थिक वर्षको असार मसान्तभित्रै हामी कुनै पनि तहको कुनै पनि पदको विज्ञापन गर्न सक्ने अवस्थामा पुग्छौँ भन्ने हामीले विश्वास लिएका छौँ र यो स्पिडका साथ हामी अगाडि बढिरहेका छौँ।
लोकसेवाको तयारी गरिराख्नुभएकाहरूका लागि यो खुसीको कुरा हो कि तपाईँहरूको नियुक्ति भयो र केही महिनाभित्रै विज्ञापनहरू खुल्छ हरेक पदका लागि। किनभने प्रदेश संरचना खडा भइसकेर सरकार गठन भएको 3 वर्षपछि तपाईँहरूको नियुक्ति भएको छ र अब चाहिँ प्रदेश लोकसेवाले निरन्तरता अब चाहिँ पाउनेछ। यो खुसीको कुरा। म सरको चाहिँ यो अलिकता यो पृष्ठभूमितर्फ चाहिँ जान चाहन्छु। यहाँले चाहिँ भर्खरै लमजुङ जिल्लाबाट प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो, सेवानिवृत्त हुनुभयो। आफ्नो चाहिँ अनुभव यहाँको चाहिँ कति वर्षको छ निजामती सेवामा?
म 2046 सालमा म लोकसेवा पास गरिसकेपछि नायब सुब्बा पदको लोकसेवा पास गरिसकेपछि मैले डडेलधुरा जिल्लाको स्वास्थ्य कार्यालयबाट आफ्नो पहिलो चाहिँ सेवा सुरु गरेको हो निजामती सेवामा। म यो सुदूरपश्चिमका दार्चुला र बैतडी बाहेक अन्य 7वटा जिल्लामा रहेर मैले लामो समय 20 वर्ष मैले यो क्षेत्रमा चाहिँ प्रशासनिक क्षेत्रमा मैले काम गरेँ। त्यसपछि गएर मेरो अनुभव भनेको म लामो समयसम्म मेरो गृह मन्त्रालयको मेरो अनुभव रह्यो, त्यसपछि गएर रक्षा मन्त्रालय को अनुभव रह्यो, त्यसपछि गएर मैले यो प्रदेशमा यो सङ्घीयता कार्यान्वयनको क्रममा जुन प्रदेश सरकार निर्माण भइसकेपछि यहाँको कृषि मन्त्रालयमा पहिलो कर्मचारीको रूपमा मैले चाहिँ यहाँ काम गरेँ। त्यसपछि गएर म अहिले लमजुङ जिल्लाको प्रमुख जिल्ला अधिकारीको पदबाट सेवानिवृत्त भएको छु। मेरो यसरी हेर्दा 30 वर्षभन्दा अलिक बढी समय मैले निजामती सेवामा चाहिँ बिताएको छु र यही क्रममा मैले विभिन्न स्वदेश अथवा विदेशका विभिन्न तालिमहरू, गोष्ठी सेमिनारहरूमा पनि मैले आफ्नो अनुभव हासिल गर्ने मैले अवसर पाएको छु। त्यसै गरी मैले विश्वका अमेरिका, चाइना, जापान अनि अस्ट्रेलिया, भारत जस्ता देशहरूमा मैले चाहिँ निजामती एउटा कर्मचारीको हैसियतले भ्रमण गरेर त्यहाँको शासन व्यवस्था सम्बन्धी का कुराहरूमा पनि मैले केही अनुभव गर्ने नेपाल सरकारले मलाई त्यो अवसर दिएको थियो। त्यो अवसरबाट मैले केही सिक्ने अवसर पनि पाएको छु। यी कुराहरूलाई चाहिँ म अहिले जुन प्रदेश लोकसेवा आयोगको चाहिँ जुन सदस्यको रूपमा मलाई चाहिँ यो प्रदेशले जुन विश्वास गरेको छ, जुन मलाई अवसर दिएको छ, म यो आफूले हासिल गरेको चाहिँ लामो समयको अनुभव र मैले सिकेका सिपहरूलाई लोकसेवा आयोगको जुन मर्यादा छ, यसको गरिमा छ, यो मर्यादा र गरिमालाई कायम राख्दै यसमा जुन जनताको विश्वास छ यो संस्थाप्रति, यसलाई कायम गर्दै मैले आफूलाई चाहिँ म यो क्षेत्रको पनि बासिन्दा भएको कारणले गर्दाखेरि यो क्षेत्रलाई चाहिँ यो निजामती सेवाको क्षेत्रबाट, यो लोकसेवाको माध्यमबाट मैले यो देश सेवा गर्नुपर्छ, मैले यो अवसर पाएको छु भन्ने मनमा लिएर म यो काम गरिरहेको छु। यो अवसर दिने जुन समग्र प्रदेश सरकार छ, जुन संवैधानिक समिति छ र समग्र जुन यहाँका चाहिँ जुन जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँप्रति म आभार पनि प्रकट गर्न चाहन्छु। म के पनि भन्न चाहन्छु भने अब यो प्रदेशमा लामो समयसम्म यो अलि अगाडि नै गठन भइसक्नुपर्ने थियो। करिब यो प्रदेश सरकार बनेको करिब 3 वर्ष नागिसकेको छ। यो ऐन करिब 76 सालमा मात्रै आयो, अलि अगाडि आउनु पर्थ्यो, लामो समय भयो। अरू प्रदेशहरूमा चाहिँ लोकसेवा चाहिँ का परीक्षाहरू सञ्चालन भएर सिफारिस गरेर के त्यहाँका नागरिकहरूले चाहिँ सेवा गर्ने अवसर पाइसक्नु भएको छ। हामी अलिक पछाडि परेका छौँ यो गठन प्रक्रिया ढिलो भएको कारणले गर्दा। अब हामी यो ढिलो भए पनि अब अलि हामी छिटै यो प्रक्रियामा लैजाँदैछौँ। समग्र चाहिँ जो शिक्षित युवा युवतीहरू चाहिँ यसको प्रतीक्षामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदम मेहनतका साथ यो लोकसेवा आयोगप्रति पूर्ण भरोसा गर्दै जसरी तपाईँहरूलाई चाहिँ योभन्दा अगाडि जसरी भरोसा गरिराख्नु भएको छ, लोकसेवा आयोगमा कसैले औँला ठडाउने कुनै अवसर पाएका छैनन्। यो एकदम विश्वसनीय संस्था हो। यो यसमा कसरी यसको सिस्टम छ, यो सिस्टमभित्र रहेर जुन मेहनत गर्ने विद्यार्थी पास हुन्छ, मेहनत गर्ने परीक्षार्थी पास हुन्छ, यसमा योग्य मात्रै भएर हुँदैन, यो अति योग्य छनौट हुन्छ। यसमा यो छनौटको माध्यमबाट यो योग्य परीक्षार्थीलाई छनौट गर्ने माध्यम भएको हुनाले हामी यसको गरिमालाई कायम गर्दै हामी अगाडि बढ्छौँ। यही अनुसार यहाँ तयारी गरेर बस्दिनु हुन र मेहनत गरेर चाहिँ आफूलाई उत्कृष्ट साबित गर्नका लागि म अहिलेदेखि नै मेहनतमा जुट्नु हुन म यहाँका यो सुदूरपश्चिमका 9 जिल्लामा रहेका हाम्रा जुन शिक्षित युवा साथीहरू हुनुहुन्छ उहाँलाई म आग्रह गर्न चाहन्छु।
भनेपछि असाढ मसान्त अगावै प्रदेश लोकसेवा आयोगबाट विभिन्न पदहरूमा विज्ञापन गर्ने गरी तपाईँहरू तयारीमा जुट्नु भएको छ।
अवश्य अवश्य। अब हामी यो जुन सङ्घीय लोकसेवा आयोगले चाहिँ निर्माण गरेका जो विधिहरू छन्, प्रक्रियाहरू छन्, मापदण्डहरू छन्, हामी त्यसको घनीभूत ढङ्गले अध्ययन गर्दैछौँ। त्यही अनुसार हामी एउटा लोकसेवा भनेको कस्तो छ भन्नुहुन्छ भने हामीले आफैले मात्रै अहिले यो प्रदेश लोकसेवा आयोगले आफैले चाहिँ निर्माण गर्नुभन्दा हामी जुन सङ्घीय लोकसेवा आयोगले स्थापित गरेका मूल्य मान्यता र उसले गरेका मापदण्ड र कार्यविधिहरू जतिहरू छन् त्यसलाई हामी चाहिँ फलो गर्नेछौँ। किनभने त्यो नेपालमा अहिले चाहिँ एउटा स्थापित एउटा संस्था हो, त्यो एउटा विश्वसनीय संस्था हो। त्यसले अवलम्बन गर्ने प्रक्रियाहरू जुन सिस्टम त्यसको छ त्यसलाई हामी फलो गर्ने प्रयास गर्दैछौँ। त्यो सिस्टमभित्रै गएर हामीले चाहिँ यो सुदूरपश्चिम प्रदेशमा हामी चाहिँ लोकसेवाको चाहिँ गरिमा बढाउने जुन हामी प्रयास प्रयत्न हुनेछ, त्यसले गर्दाखेरिमा हामी तपाईँले भनेअनुसार जस्तै हामी क्यालेन्डर गरेर असार सकिएसम्म चाहिँ हामी असार मसान्तभित्रै कुनै न पदको कुनै न कुनै पदको हामी विज्ञापन गर्नका लागि तयारीका साथ जुटेका छौँ।
यो प्रारम्भिक परीक्षा गरिसकेपछि मात्रै अर्को पदका लागि दिन सक्ने भनेर चाहिँ जुन केन्द्रीय लोकसेवा आयोगको चाहिँ छ विधि प्रक्रिया, त्यही किसिमले प्रदेशमा पनि हुन्छ परीक्षा लोकसेवाको?
हो, हामीले चाहिँ जुन सङ्घीय लोकसेवा आयोगले जुन स्थापित गरेका चाहिँ जुन विधिहरू छन्, जुन मान्यताहरू छन्, जुन सिस्टम उसले राखेको छ, हामी त्यसैलाई चाहिँ फलो गर्ने प्रयास गर्नेछौँ। किनभने त्यो विश्वसनीय सिस्टम छ त्यो। त्योभन्दा अहिले चाहिँ हामी तत्कालै चाहिँ हामी त्यो सिस्टमभन्दा अलग्गै सिस्टम गएर गरौँ हामी चाहिँ त्यो हाम्रो लक्ष्यमा पुग्न सक्दैनौँ। पछि गएर अध्ययन गर्दै जाँदा थप कुराहरू चाहिँ त्यसमा थप्ने कुराहरू त रहन सक्छन्। तत्काल हामी हाम्रो ऐनले पनि हामीलाई के निर्देशन गरेको छ भन्नुहुन्छ भने तत्कालको लागि जुन नजिकको चाहिँ लोकसेवा आयोगका जुन कार्यालयहरू छन् त्यो कार्यालयहरूबाट चाहिँ जनशक्तिको देखि लिएर अरू चाहिँ प्रक्रियाका विषयमा पनि सहयोग लिन सक्नेछ भन्ने किसिमले हाम्रो ऐनले पनि त्यो कुराको चाहिँ इसारा गरेको कारणले गर्दाखेरि हामी त्यतातिर चाहिँ छौँ। र जहाँसम्म तपाईँले भनेअनुसार जुन प्राथमिक परीक्षा पास गरिसकेपछि जुन मूल परीक्षामा समावेश हुनुहुन्छ त्यो जुन जुन पदहरूको लागि चाहिँ के के आवश्यकताका कुराहरू छन्, अहिले चाहिँ जो सङ्घीय लोकसेवा आयोगले जुन प्रक्रिया अपनाउँछ हामी पनि त्यो प्रक्रियालाई अपनाउँछौँ।
यो तपाईँले प्रदेशमा लोकसेवाको तयारी गर्नुहुने युवाहरूलाई सबैलाई तयारी गर्न भनेर पनि अनुरोध गर्नुभएको छ। यहाँको चाहिँ जुन प्रशासनिक क्षेत्रको लामो अनुभव पनि प्रदेश लोकसेवालाई एउटा सक्षम बनाउन, विश्वसनीय बनाउन त्यो काम लाग्नेछ भन्ने अपेक्षा हामीले गरेका छौँ। तपाईँको यो कार्यकाल सुखद सफल रहोस्, यो शुभकामना दिँदै समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ यहाँलाई, धन्यवाद।
हजुर, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो प्रदेश लोक सेवा आयोगका सदस्य लक्ष्मण खड्का। उहाँसँग कुराकानी सकेपछि छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि 8 बजेपछि म प्रदेश लोक सेवा आयोगका अध्यक्ष यज्ञराज बोहरासँग कुराकानी गर्नेछु। यज्ञराज बोहरा योभन्दा अगाडि कैलाली जिल्लाको प्रमुख जिल्ला अधिकारी पनि हुनुहुन्थ्यो र यहाँबाट गृह मन्त्रालयमा सरुवा भइसकेपछि सेवानिवृत्त उहाँले चाहिँ केही वर्ष बाँकी हुँदाहुँदै सेवानिवृत्त भएर लोकसेवा आयोगको अध्यक्षमा उहाँ चाहिँ नियुक्त हुनुभएको छ। उहाँसँग कुराकानी गर्नेछौँ। नागरिक सवाल सुन्दै गर्नुहोला। लोकसेवा आयोगका पदाधिकारीज्यूहरूसँग भर्खरै मैले लोकसेवा आयोगका सदस्य भागरथी राना र लक्ष्मण खड्काज्यूसँग कुराकानी गरिसकेपछि अब भने म लोकसेवा आयोगका प्रदेश अध्यक्ष यज्ञराज बोहरासँग कुराकानी गर्नको लागि उहाँलाई टेलिफोन सम्पर्कमा जोड्दै हुनुहुन्छ कल्पनाजीले। उहाँ हामीसँग जोडिसक्नु भएको छ। अध्यक्षज्यू, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर, सर्वप्रथम दिनेश खबर दिनेश एफएम परिवारको तर्फबाट प्रदेश लोकसेवा आयोगको अध्यक्षमा नियुक्त हुनुभएकोमा हामी सफल कार्यकालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद र साथै दिनेश खबर परिवार सबैलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद, हार्दिक धन्यवाद व्यक्त गर्दछु।
हजुर, प्रदेश सरकारले तपाईँहरूको नियुक्ति अब ढिलो गरिकन गरे पनि प्रदेश लोकसेवा आयोगमा यो एउटा सुखद समाचार हो सबैका लागि, स्वयं सरकारको लागि पनि, किनभने सरकारी निकायहरूमा कर्मचारी अभाव रहेको छ प्रदेश सरकारदेखि स्थानीय तहसम्म। त्यसपछि युवाहरूले लोकसेवा दिन नपाइराखेको एउटा तितो यथार्थता पनि छ। अब चाहिँ सबैले तयारीमा जुट्छन्। प्रदेश सरकार, स्थानीय तहको सरकारले पनि कर्मचारी प्राप्त गर्यो भने उसले पनि आफ्नो चाहिँ पर्फर्मेन्स राम्रो प्रदर्शन गर्न सक्छ।
तपाईँहरूमाथि जिम्मेवारी चाहिँ थपिएको छ। जिम्मेवारी अब शून्यबाट चाहिँ पहिलो पाइलाबाटै सुरु गर्नुपर्ने अवस्था छ। कस्तो महसुस भइराखेको छ एउटा प्रमुख जिल्ला अधिकारीको रूपमा काम गर्नु भएको छ यहाँले, एउटा प्रशासकीय प्रमुख भएर होइन, सबै जिल्लाकै प्रमुख भएर अब लोकसेवा आयोगबाट आफू जस्तै व्यक्तिहरूको कर्मचारीहरूको नियुक्तिका लागि सम्पूर्ण प्रक्रियाहरू चाहिँ पुरा गर्नुपर्नेछ, तपाईँको काँधमा त्यो जिम्मेवारी छ।
हजुर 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 हजुर।
अबको जिम्मेवारी चाहिँ कस्तो होला भन्ने लागेको छ?
सर्वप्रथम त मलाई यो एउटा अत्यन्त महत्त्वपूर्ण चाहिँ जिम्मेवारी जुन चाहिँ प्रदान भयो, यो मलाई जिम्मेवारी प्रदान गर्नुहुने सम्पूर्ण आदरणीय हाम्रो पदाधिकारीज्यूहरू, अधिकारीज्यूहरू, शुभचिन्तकज्यू, शुभेच्छुक सबैलाई चाहिँ मेरो तर्फबाट म हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले मलाई चाहिँ विश्वास गरेर एउटा लोकसेवा आयोगको अध्यक्षको चाहिँ जिम्मेवारी दिनुभएको छ र साथसाथै अब मेरो चाहिँ अब ठुलो चाहिँ अब एउटा दायित्व पनि छ। म र मेरो टिमको चाहिँ अब हामीले चाहिँ तपाईँले भनिसक्नुभयो शून्यबाट चाहिँ हामीले चाहिँ काम गर्नुपर्ने एकातिर त्यो छ भने अर्कोतिर चाहिँ अब लामो समयसम्म चाहिँ अब लोकसेवाका विज्ञापनहरू भएका छैनन्। त्यो बढुवा प्रक्रिया चाहिँ रोकिएको छ प्रदेश सरकारको उसमा चाहिँ कार्यालयहरूमा र त्यस स्थानीय तह पनि त्यही अवस्था छ। त्यसैले अब हामीले सबभन्दा पहिले के छ भने हामीले एउटा एक्सन प्लानै बनाएर हामी जाँदैछौँ र चाहिँ अब छिटोभन्दा छिटो चाहिँ अब यसको चाहिँ पूर्वाधारहरू खास गरेर चाहिँ अब हामीले ऐन छ, अब नियमावली बनाउनु पर्ने छ, त्यसपछि निर्देशिकाहरू, कार्यविधिहरू, आचार संहिताहरू यो सबै बनाएर चाहिँ अनि हामीले चाहिँ अब बल्ल चाहिँ अब विज्ञापन निकाल्नुपर्ने चाहिँ हुन्छ। र चाहिँ अब हाम्रो एकदम अथक प्रयास हुन्छ, तपाईँले भने जस्तै अब यथासमयमा चाहिँ जति सक्यो छिटो चाहिँ अब वास्तवमा हाम्रो चाहिँ अब सुदूरपश्चिम प्रदेशको लोकसेवा आयोग गठन चाहिँ अब अन्त अरू प्रदेशको तुलनामा अलिकति चाहिँ ढिलो चाहिँ भएको हो। जसो चाहिँ अब प्रदेश नम्बर 2 को चाहिँ अब करिब 2 वर्ष भइसक्यो, 3ले चाहिँ अब 1.5 वर्ष गरिसके। हाम्रो लक्ष्य के छ भने चाहिँ हामी चाहिँ 3 महिनाभित्र चाहिँ अरू प्रदेश सरहकै हामी चाहिँ अब सबै चाहिँ अब प्रक्रियाहरू, कार्यविधिहरू सबै चाहिँ पूर्वाधार निर्माण गरेर अरू प्रदेश सरह नै हामी 3 महिनामा पुग्ने एकातिर हाम्रो चाहिँ त्यो लक्ष्य छ भने अब नयाँ आर्थिक वर्षमा चाहिँ हामी चाहिँ विज्ञापनहरू खोल्ने अनि बढुवा प्रक्रियाहरू अगाडि बढाउने त्यसमा चाहिँ हामी चाहिँ एकदमै दृढतापूर्वक लागेका छौँ चाहिँ अब।
जुन चाहिँ नियम निर्देशिका आचार संहिता बनाउने कुराहरू तपाईँहरूको पहिलो प्राथमिकता हुन्छ, त्यसपछि मात्रै त्यो लोकसेवाको लागि विज्ञापन गर्ने भनेपछि यो आर्थिक वर्षको अन्तसम्म त्यो सम्भावना, लोकसेवाको चाहिँ विज्ञापन खोल्ने सम्भावना चाहिँ कतिको छ?
हजुर हजुर, हामी चाहिँ त्यसमा प्रयासरत छौँ होइन। अब सबभन्दा के छ भने लोकसेवाको जुन एउटा चाहिँ मूल्य मान्यता छ होइन, अब एउटा विश्वसनीयता छ, यसको चाहिँ अब पारदर्शिता होइन, गोपनीयता, यसलाई चाहिँ हामीले चाहिँ सबभन्दा पहिले यो मेन्टेन गर्नुको लागि यसको लागि हामीले पूर्वाधारहरू चाहिँ मैले अघि नै भने चाहिँ नियमहरू, कानुनहरू, निर्देशिकाहरू सबै कुराहरू चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। चाहिँ सिस्टम एउटा सिस्टममा चाहिँ लैजानु पर्ने सबभन्दा ठुलो चाहिँ महत्त्वपूर्ण काम हो। यसलाई चाहिँ अब एकदम पारदर्शी किसिमका चाहिँ अब हामीले सिस्टमहरू चाहिँ बनाउनु पर्ने हुन्छ। त्यो बनाउनलाई चाहिँ मलाई लाग्छ चाहिँ हामी अब यो जेठभित्र चाहिँ यो बनाउन सक्ने हिसाबमा चाहिँ हामी प्रयास गर्दैछौँ। हाम्रो चाहिँ टिमको चाहिँ अब अस्ति चाहिँ छलफल पनि भएको छ त्यो विषयमा, हामी निरन्तर छलफलमा छौँ हाम्रो टिममा। र चाहिँ अरू पनि जस्तो सङ्घीय लोकसेवा आयोग त्यहाँ पनि हामी चाहिँ कन्सर्न गर्छौँ, त्यहाँ प्र्याक्टिसहरू, किन त्यो त अब 2008 सालदेखि चाहिँ अब उसले अब एउटा नेपालमा चाहिँ एउटा आफ्नो चाहिँ एउटा इमेज बनाएको छ सङ्घीय लोकसेवा आयोगले। अब त्यसका चाहिँ असल प्र्याक्टिसहरू त्यहाँ भएका कुराहरू चाहिँ त्यसलाई पनि हामीले चाहिँ ग्रहण गरेर हामी चाहिँ जति सक्यो छिटो चाहिँ मलाई लाग्छ जेठभित्र चाहिँ हामी यो सबै यो चाहिँ अब कार्यविधिहरू निर्देशिका।
पूर्वाधारका कुराहरू जेठभित्र सकियो भने अब सँगसँगै अब तपाईँहरू को नियुक्ति भइसकेपछि कार्यालय स्थापना काम सुरु भइसकेपछि प्रदेशभित्रबाट त्यो कर्मचारीहरूको जुन खाली हुन्छ नि त्यो कुराहरू पनि माग्ने काम त यहाँहरूले चाहिँ गरिसक्नु भएको होला नि।
हजुर नै छैन, त्यो त अहिले चाहिँ अब जम्मा 3 दिन मात्रै भएको छ हाम्रो होइन। अहिले त खालि कार्यालय व्यवस्थापनमै लागेका छौँ हामी।
हजुर हजुर
हाम्रो चाहिँ अब अनि अब कर्मचारीहरू चाहिँ अब प्रदेश सरकारसँग कर्मचारी पनि माग्दैछौँ हामी। त्यसपछि चाहिँ अब कार्यालय कुनै व्यवस्थापन भइसकेपछि होइन, अब त्यसपछि चाहिँ अब अनि मागहरू कलेक्सन गर्छौँ, कहाँ कति रिक्त छ होइन। यसको लागि पनि सबभन्दा पहिले त हामीले चाहिँ त्यो माग कलेक्सनको लागि पनि एउटा प्रक्रिया त हुनु पऱ्यो नि, त्यहाँ प्रक्रियाको लागि त नियमावली चाहियो, नियमावली सँगसँगै कार्यविधिहरू बनाउनु पऱ्यो।
हजुर
सबभन्दा अहिले त तत्काल चाहिँ आवश्यक भनेको हामीलाई चाहिँ अब कर्मचारीहरू चाहिँ अब हामीलाई आवश्यक पर्ने कर्मचारी प्रदेश सरकारबाट माग्नु र त्यसपछि चाहिँ यी चाहिँ निर्देशिका कार्यविधि नियमावलीहरू बनाउनु पर्ने, यो तुरुन्तै यो गर्नुपर्ने यो छ। त्यसपछि अब हामीले अब रिक्त दरबन्दीहरू चाहिँ अब चाहिँ पत्ता लगाएर अब कहाँ कहाँ कति छ त्यो मागको आकृति फारमहरू चाहिँ भराउन लगाउनु पर्छ र अनि बल्ल चाहिँ त्यो त्यसको चाहिँ पदपूर्ति प्रक्रिया अगाडि बढ्छ चाहिँ अब त्यसको सिस्टम चाहिँ
यो सर, प्रदेश लोक सेवा आयोगले कति तहसम्मको यो चाहिँ खुला विज्ञापन गर्छ भन्ने प्रश्न पनि हाम्रा श्रोताहरूमा त्यो जिज्ञासा हुन सक्छ। यसले कुन कुन तहको लागि यो अहिले चौथो, पाँचौँ, छैटौँ भनेर चाहिँ तहहरू छ, कतिसम्म चाहिँ खोल्न पाउँछ विज्ञापन?
यसको चाहिँ यसको के छ भने अब जस्तो हाम्रो अब प्रदेशभित्रका जति पनि चाहिँ अब सरकारी निकायहरू छन् होइन, अथवा चाहिँ अब त्यो स्थानीय तहले पनि अब चाहिँ जुन गठन गरेका चाहिँ अब निकायहरू छन्, यी सबैको चाहिँ अब सम्पूर्ण चाहिँ अब यसको चाहिँ अब पदपूर्ति चाहिँ अब यो लोकसेवा आयोगबाटै हुन्छ। त्यसै गरी चाहिँ अब प्रदेश सरकारका चाहिँ सङ्गठित संस्थाहरू छन् र चाहिँ अब प्रदेश प्रहरीको चाहिँ अब लिखित परीक्षा सञ्चालन गर्ने यावत जिम्मेवारी चाहिँ प्रदेश लोकसेवा आयोगमा चाहिँ छ।
हजुर।
त्यसैले चाहिँ प्रदेशका सबै तहको चाहिँ अब यसले चाहिँ अब के अरे भर्ना पनि लिन्छ, यसले गर्छ, यसले बढुवा पनि गराउँछ होइन, सबै कुराहरू यसले गर्छ। यसको लागि के छ भने हामीलाई चाहिँ यो जस्तो प्रदेश निजामती सेवा ऐन चाहिँ अब यो तत्काल चाहिँ अब आवश्यक छ। मलाई लाग्छ चाहिँ अब यो उसमा प्रदेश सरकारले चाहिँ छिटै चाहिँ अब हाउसबाट चाहिँ पास गराउँछ होला। त्यसपछि प्रदेश प्रहरी चाहिँ ऐन चाहिँ अब त्यो पास हुनुपर्छ र त्यहाँ ती ऐन र कानुनहरूमा चाहिँ भएका जुन प्रावधानहरू छन् चाहिँ होइन, अब कति सङ्ख्यामा चाहिँ अब बढुवामा लैजाने, कति चाहिँ अब सङ्ख्याको विज्ञापन गर्ने यावत कुराहरू ती ऐनहरूमा चाहिँ स्पष्टसँग उल्लेख गरेको हुन्छ। त्यसको आधारमा अनि हामीले चाहिँ अब यता विज्ञापन गर्नुपर्ने हुन्छ।
यो एउटा चाहिँ यो कर्मचारीहरू जो अहिले प्रदेश सरकार मातहत, सङ्घीय सरकार, स्थानीय तहको सरकार मातहत रहेका खटिएका कर्मचारीहरू छ, यो सङ्घबाट प्रदेशमा आउन पाउने, प्रदेशबाट स्थानीय तहमा जान पाउने, तर चाहिँ स्थानीय तहबाट माथि चाहिँ आउन नपाउने भन्ने अलिकता यो चाहिँ विरोधाभासपूर्ण जस्तो चाहिँ यो प्रावधान चाहिँ छ।
हजुर,
अब यसका लागि चाहिँ अब सङ्घीय लोकसेवा आयोगले नै त्यो निर्णय गरेर मा हुन्छ कि तपाईँहरूले पनि अब जस्तो प्रदेशबाट स्थानीय तह, स्थानीय तहबाट प्रदेशमा जान सक्ने किसिमको व्यवस्थाहरू जस्तो प्रदेश लोकसेवा आयोगकै कानुनमा पनि के छ, त्यो गर्न सकिने नसकिने ठ्याक्कै यहाँले चाहिँ?
अनि यसको लागि चाहिँ खास गरेर के छ भने अब हाम्रो समायोजन ऐन छ नि, त्यस सङ्घीय सरकारले चाहिँ जारी गरेको चाहिँ यो जुन यो समायोजन ऐन छ, यो अन्तर्गत चाहिँ यो प्रक्रियाहरू भइरहेको छ। चाहिँ अब समायोजन ऐन अन्तर्गत चाहिँ कर्मचारीहरू समायोजन भए, अब कतिपय सङ्घमा बसे, कति चाहिँ प्रदेशमा, कति स्थानीय तहमा चाहिँ उहाँहरू चाहिँ खटन पठन भयो।
हजुर हजुर
अहिले चाहिँ के छ भने अब सङ्घमा अलिकति चाहिँ अब त्यो कर्मचारीको त्यो भोल्युम बढी भयो होइन, प्रदेश र स्थानीयतिर चाहिँ अब कर्मचारी कम भए एकातिर त्यो भयो। अर्को चाहिँ के छ भने सङ्घमा समायोजन भएका कर्मचारी पनि ती पनि चाहिँ अब कतिपय चाहिँ अब प्रदेशमा आउन चाहने, स्थानीयमा जान चाहने त्यस्तो चाहिँ भएकोले अहिले यो नेपाल सरकारले चाहिँ ती कर्मचारीहरूलाई जब उहाँहरूको चाहिँ अब त्यो भावनालाई बुझेर चाहिँ अहिले तत्कालको लागि चाहिँ यदि कोही अब सङ्घमा चाहिँ अब बाट चाहिँ प्रदेशमा अथवा स्थानीयमा जान चाहन्छ भने उहाँहरूलाई चाहिँ त्यो के अरे प्रदेश सरकारको र चाहिँ अब स्थानीय सरकारको चाहिँ सहमतिमा चाहिँ त्यो पठाउने चाहिँ गरिरहेको छ अहिले चाहिँ अब तत्कालको लागि।
हजुर। जस्तो भोलिकै दिनमा पनि प्रदेश तपाईँहरूले परीक्षा लिएर नियुक्त गरेको कर्मचारी स्थानीय तहमा बाट सुरुको नियुक्ति उसको स्थानीय तहमा भयो भने पछि उसलाई चाहिँ यो प्रदेश मातहतको कार्यालयहरूमा आउन सक्ने गरी व्यवस्था गरिएको छ कि छैन, ऐनमा के छ?
यो के हुन्छ भने यसको लागि चाहिँ मैले भने नि चाहिँ यो निजामती सेवा ऐन चाहिँ छ नि, जस्तो सङ्घीय निजामती सेवा ऐन, त्यसमा चाहिँ यो कुराहरू स्पष्ट हुनुपर्छ र त्यसै गरी चाहिँ प्रदेश निजामती सेवा ऐन चाहिँ बन्दैछ चाहिँ अब त्यो ऐनमा चाहिँ भएकोमा त्यहाँ उल्लेख गर्यो भने चाहिँ अब त्यो सकिन्छ होइन।
हजुर।
हामीले त के छ भने जुन चाहिँ जस्तो प्रदेश सरकारको भयो अनि स्थानीय सरकारको चाहिँ अब मा रिक्त भएका पदहरू चाहिँ अब लाई चाहिँ अब हामीले चाहिँ पदपूर्ति गरिदिने चाहिँ होइन, त्यो कर्मचारी चाहिँ अब त्यो छनौट गरिदिने अब हाम्रो काम भयो होइन। बाँकी चाहिँ अब त्यो कर्मचारी कुन कहाँ जाने, कसरी जाने होइन, जानु पाउने कि नपाउने, यी कुराहरू चाहिँ के छ भने सङ्घीय निजामती सेवा ऐन र प्रदेश निजामती सेवा ऐन चाहिँ स्पष्ट हुनुपर्ने चाहिँ हुन्छ।
त्यो सरकारले बनाउने कुरा भयो।
त्यही आधारमा चाहिँ हजुर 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 त्यो चाहिँ
जस्तो प्रदेश सरकारले प्रदेश जुन चाहिँ निजामती सेवा ऐन छ त्यसमा उसले प्रावधान त्यो कुराहरू राख्न सक्यो भने त त्यो राख्न सक्ने गुन्जायसहरू हुन्छ कि हुँदैन, के हुन्छ भन्न चाहिँ?
यसको के हुन्छ भने यसको चाहिँ गाइडलाइन चाहिँ फेरि सङ्घीय निजामती सेवा ऐन नै हो। त्यसैलाई चाहिँ गाइडलाइनको आधारमा अनि प्रदेश चाहिँ निजामती सेवा ऐन बन्छ होइन।
हजुर,
अब त्यसै गरी चाहिँ अब स्थानीय तहले पनि चाहिँ उहाँहरूले पनि ऐन बनाउनुहुन्छ। यसको चाहिँ मेन चाहिँ अब गाइडलाइन भनेको चाहिँ सङ्घीय ऐन नै हो चाहिँ अब होइन। सङ्घीय ऐनले चाहिँ के गर्छ चाहिँ अब प्रदेशबाट स्थानीय तहबाट चाहिँ अब सङ्घमा चाहिँ आउने चाहिँ त्यस्तो किसिमको चाहिँ केही प्रावधान राख्छ भने चाहिँ अब अनि सकिने भयो। नत्र अब सङ्घले चाहिँ अब त्यहाँ चाहिँ अब तलबाट माथि आउनलाई चाहिँ ब्रेक लगाइदियो भने त्यसपछि गाह्रो हुन्छ चाहिँ अब।
अब यो चाहिँ जस्तो अब ऐनमा गरिएको व्यवस्था अनुसार जसरी शिक्षक सेवा आयोगहरू हुन्छन् त्यो चाहिँ अब दशौँ वर्षपछि पनि नखुल्ने, त्यसको कुनै एउटा चाहिँ निश्चितता हुँदैन कहिले शिक्षक सेवा आयोग खुल्छ भने।
हजुर हजुर
तर लोक सेवा आयोग अब यो गत वर्षको कुरा छोडेर अन्य अवस्थामा हरेक वर्ष यसले विज्ञापन चाहिँ गर्ने गर्दछ। सोही किसिमको चाहिँ अब यो तपाईँहरूले पनि यो प्रदेश लोक सेवा आयोगले पनि जसरी केन्द्रीय सङ्घीय लोक सेवा आयोगले हरेक वर्ष क्यालेन्डरै निकालेर आफ्नो क्यालेन्डर अनुरूपै चाहिँ यो परीक्षाहरू सञ्चालन गर्ने गर्छ, त्यही किसिमले यो प्रदेश लोकसेवाहरू पनि स्थापित हुन्छन्।
हजुर।
शिक्षक सेवा आयोगको जस्तो नियति त हुँदैन होला नि यसको?
यस्तो चाहिँ के छ भने हामीले चाहिँ अब लगभग चाहिँ अब यसको जुन प्रदेश लोकसेवा आयोगको जुन मापदण्ड छ, कार्य प्रकृति छ, त्यो पनि हाम्रो चाहिँ के छ भने सङ्घीय लोकसेवा आयोगकै चाहिँ अब उसमा चाहिँ अब हामीले गर्नुपर्ने हुन्छ।
हजुर
र जो तपाईँले भन्नुभयो भने त्यो क्यालेन्डर बनाएर अगाडि बढ्ने हाम्रो त्यही हुन्छ चाहिँ हामी अब यो क्यालेन्डर चाहिँ जारी गर्छौँ र कुन महिनामा के गर्ने, कुन महिनामा कसको विज्ञापन गर्ने, कुन तहको विज्ञापन गर्ने, त्यो सबै चाहिँ हामीले क्यालेन्डर चाहिँ प्रकाशित गरेर ठ्याक्कै चाहिँ अब जुन सङ्घीय लोकसेवा आयोगले चाहिँ गरिरहेको छ त्यही मोडलमा हामी चाहिँ अगाडि चाहिँ बढ्छौँ चाहिँ र बढ्नु पनि पर्छ हामीले त्यही किसिमले चाहिँ। त्यही भएर हाम्रो चाहिँ यो जुन प्रक्रिया छ यो चाहिँ 12 महिना चाहिँ हामीले यो प्रक्रिया चाहिँ हामी चाहिँ अब अगाडि बढाउँछौँ चाहिँ।
हजुर।
अब त्यसको चाहिँ क्यालेन्डर आएपछि सबै कुरा छर्लङ्ग हुन्छ, स्पष्ट हुन्छ चाहिँ हजुरको क्यालेन्डर बनाएरै अगाडि बढ्छ।
क्यालेन्डर निर्माण गरिसकेपछि यो बढुवाका कुराहरू, आन्तरिक बढुवाका कुराहरू, त्यसपछि परीक्षा खुला प्रतियोगिताका कुराहरू सबै छर्लङ्ग हुन्छ वर्षभरिका लागि।
हजुर,
यहाँहरूले चाहिँ के
वर्षभरि क्लियर हुन्छ। वर्षभरि हामीले चाहिँ कहाँ कहाँ कुन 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 महिना होइन के के गर्छौँ चाहिँ अब सबै तपाईँहरूलाई पनि उपलब्ध हुन्छ होइन। अब हामी सार्वजनिकै गर्छौँ, त्यो अनुसार चाहिँ विज्ञापनहरू हुन्छन्, त्यो अनुसार चाहिँ बढुवाका चाहिँ सूचनाहरू निस्किन्छन्, सबै प्रक्रिया त्यो अनुसार अगाडि बढ्छ चाहिँ। अब
अन्तमा लोकसेवाको तयारी गरिराख्नुभएका सुदूरपश्चिमवासीहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ यहाँले?
उहाँहरूलाई मेरो अनुरोध के छ भने अब तपाईँहरू चाहिँ अब लोकसेवाको तयारी गर्नुहोस्। हामी पाठ्यक्रम चाहिँ अब छिटै चाहिँ अब प्रकाशित गर्छौँ। त्यो पाठ्यक्रम अनुसार आफ्ना चाहिँ विषयवस्तुहरूलाई चाहिँ राम्रोसँग अध्ययन गरेर एकदमै चाहिँ अब एउटा कम्पिटेन्ट चाहिँ अब एउटा प्रतिस्पर्धी भएर चाहिँ अब लोकसेवाको तयारी गर्नुहोस् भनेर म सबै चाहिँ हाम्रा चाहिँ यो लोकसेवाको तयारी गर्ने सम्पूर्ण चाहिँ भाइ बहिनीहरूलाई चाहिँ मेरो अनुरोध छ।
हजुर, तपाईँहरूको कार्यकाल सुखद सफल रहोस् यो हामी कामना गर्न चाहन्छौँ। समय दिनुभयो कुराकानी गर्नको लागि, यसको लागि धन्यवाद छ।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। चाहिँ अब आगामी दिनमा पनि हामी लोकसेवाका चाहिँ हामीले गरेका गतिविधिहरू सबै सञ्चार माध्यमबाट चाहिँ हामी यसलाई चाहिँ सार्वजनिक गर्छौँ र चाहिँ मेरो चाहिँ अब र मेरो हाम्रो सम्पूर्ण लोकसेवा आयोगको हाम्रो चाहिँ अब साथीहरूको हाम्रो टिमको चाहिँ एउटा अनुरोध के छ भने यो लोकसेवा आयोगको जुन एउटा चाहिँ अब इमेज छ, जुन यसको एउटा विश्वसनीयता छ, यसलाई चाहिँ अब कायम गर्नको लागि अब यहाँहरूले चाहिँ अब समय समयमा चाहिँ आवश्यक सहयोग पनि गर्ने, अब राय सल्लाह सुझावहरू पनि दिने र साथसाथै चाहिँ अब फिडब्याकहरू पनि चाहिँ अब चाहिँ पृष्ठपोषण पनि दिएर चाहिँ यो लोकसेवा आयोगको जुन गरिमा छ यो गरिमालाई चाहिँ अब एकदम अब्बल किसिमले चाहिँ अगाडि बढाउनको लागि म यहाँ सबैलाई, यहाँ सबै श्रोताहरूलाई, सरोकारवालाहरूलाई र सम्पूर्ण सञ्चार माध्यम सञ्चारकर्मी साथीहरूलाई चाहिँ मेरो चाहिँ हार्दिक अनुरोध छ।
हवस्, धन्यवाद।
हवस्, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो प्रदेश लोकसेवा आयोगका अध्यक्ष यज्ञराज बोहरा। उहाँसँग कुराकानी गरिसके मैले। तिनैजना प्रदेश लोकसेवा आयोगका पदाधिकारीज्यूहरूसँग मैले आजको नागरिक सवालमा कुरा गरेको छु। जेठभित्र प्रदेशको पूर्वाधारहरू, लोकसेवा आयोगको पूर्वाधारहरू निर्माण गर्ने, त्योभित्र नियमावलीहरू, निर्देशिकाहरू पाठ्यक्रमहरू र जुन क्यालेन्डर छ त्यो प्रकाशित गर्ने लक्ष्यका साथ उहाँहरू लागि पर्नु भएको जानकारी हामीलाई दिनुभएको छ। र त्यसपछि नियमित रूपमा जसरी लोकसेवा आयोग, केन्द्रीय लोकसेवा आयोग छ, त्यसै गरी प्रदेश लोकसेवा आयोगले पनि 12 महिना कहिले कति बेला कसरी कुन पदका लागि परीक्षा गर्ने, विज्ञापन गर्ने, परीक्षा लिने, पाठ्यक्रम लिने, के अरे चाहिँ बनाउने कुराहरू र यो बढुवाका प्रक्रियाहरूलाई पनि नियमित गर्ने कुरा चाहिँ बताउनु भएको छ। तपाईँहरू पनि लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, कसैलाई गराउँदै हुनुहुन्छ भने तयारी हालतमा बस्नुहुन यो आजको संवाद सहयोगी हुन सक्छ भन्ने मलाई लागेको छ। नागरिक सवालको निर्धारित समय 8:30 हो। 8:19 भएको छ। तपाईँहरूको लागि टेलिफोन लाइन मैले खुला गरेको भनेर जानकारी गराउन चाहन्छु। 091410216को लाइन फोन कल गर्न सक्नुहुनेछ। आज शनिबारको दिन फुर्सदिलो हुन्छ। तपाईँहरू बारीमा, खेतबारीमा अब धान गहुँ काट्ने सिजन पनि सुरु भएको छ। गर्मी बढिराखेको छ, नयाँ वर्ष आउँदैछ, चैतको महिनाका उराठ लाग्दा दिनहरू सिद्धिँदैछन्। आज 21 गते 091410216मा टेलिफोनको घन्टी बजेको मैले सुनिराखेको छु। तपाईँहरू 091410216मा फोन गर्नुहोला भनेर पुनः अनुरोध गर्न चाहन्छु। एउटा फोन आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्ते नमस्ते नारायण सर, म सिद्धराज पनेरू बोल्दैछु।
हजुर, आराम हुनुहुन्छ?
एकदम बढिया छु नारायण सर।
हजुर, अनि पहाड जानुभएको थियो, तपाईँ फर्किसक्नुभयो?
हो, पहाडमा चाहिँ अब हाम्रो होली चाहिँ यसपालि चाहिँ पहाडमा मानियो।
हजुर
अनि मेरो आमा पनि पहाडै हुनुहुन्थ्यो। अब जन्मभूमि, जन्मेको हुर्केको ठाउँ, यसपालि पहाड जानुपर्छ भनेर 3 दिन होली मानेर 16 गते तराईको होलीको दिन म धनगढी आइसकेको थिएँ।
हजुर हजुर। नागरिक सवाल मार्फत के भन्न चाहनुहुन्छ यहाँले?
म आज त्यही हजुरले जुन मतलब प्रसङ्गमा अहिले कुरा गर्नुभयो, उहाँहरू आदरणीय सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगका अध्यक्ष यज्ञराज बोहरा सर अनि सदस्य लक्ष्मण खड्का सर र भागरथी राणाज्यूलाई म चाहिँ हृदयदेखि नै उहाँलाई चाहिँ हार्दिक बधाई ज्ञापन गर्दछु, सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। आदरणीय अध्यक्ष यज्ञराज बोहरा सर कैलालीको प्रमुख जिल्ला अधिकारीको रूपमा यहाँ 2 वर्ष जति रहँदा हामीले पनि उहाँसँग तमाम कार्यक्रममा सँगै रहने, उहाँसँग साक्षात्कार गर्ने अवसर प्राप्त गरेका थियौँ। उहाँको कैलाली बसाई अति नै सुखद रहेको हामीले महसुस गरेका छौँ। सम्पूर्ण कैलालीवासीले नै महसुस गरेको अवस्थामा अब नेपालमा सबैतिर चाहिँ अहिले चाहिँ एउटा अदालतदेखि लिएर अरू अरूतिर पुलिस प्रशासन सबैतिर चाहिँ क्षेत्रमा चाहिँ राजनीति हाबी भएको र पहुँचका आधारमा प्रक्रिया नभइकन पहुँचका आधारमा अरू तमाम नियुक्तिहरू भइरहने अवस्थामा एउटा लोकसेवा आयोग मात्र एउटा यस्तो आस्थाको केन्द्र छ कि जसप्रति चाहिँ अहिले पनि नेपाली जनताको विश्वास छ, लोकसेवामा चाहिँ गलत हुँदैन भन्ने। अब त्यही क्रममा जुन यो सुदूरपश्चिम प्रदेश लोकसेवा आयोग गठन भयो र पहिलो अध्यक्ष हाम्रो आदरणीय कैलालीबाट प्रमुख जिल्ला अधिकारीको रूपमा सरुवा भएर गृह गएर गृहबाट मतलब बिदा हुनुभएका आदरणीय यज्ञराज बोहरा सर र अघि थाहा पाइयो उहाँ चाहिँ अर्को पनि सर सिडिओबाट नै सेवानिवृत्त हुनुभएको छ अनि लामो समयसम्म शैक्षिकको अनुभव प्राप्त राणा सदस्यज्यू हुनुहुन्छ। उहाँहरूको कार्यकाल एकदमै सफल रहोस्। सुदूरपश्चिमको लोकसेवा आयोगप्रति कहीँ कतै पनि प्रश्न उठाउने अवस्था नहोस्। योग्य व्यक्तिले, सक्षम व्यक्तिले चाहिँ सुदूरपश्चिम प्रदेश लोकसेवाबाट नाम निकालुन्, जागिर पाउन् र यसको गरिमा उच्च रहोस्। म आदरणीय अध्यक्ष बोहरा सर अनि सदस्य खड्का सर र राणाज्यूको चाहिँ एकदम सफल कार्यकालको शुभकामना, उहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु नारायण सर।
धन्यवाद, धन्यवाद यसका लागि, फोन कलका लागि। सिद्धराज पनेरू हुनुहुन्थ्यो। उहाँले लोकसेवा आयोगको गरिमा सदैव उच्च रहोस् भन्ने अभिलाषा व्यक्त गर्नुभएको छ। र तपाईँहरू लोकसेवाको तयारी गर्ने, पढाइ सकाएर गर्दै हुनुहुन्छ भने अब जोड गर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। अझै मेहनत गर्नुहोस्। लोकसेवा आयोगबाट नियुक्ति, प्रदेश लोकसेवा आयोगको पहिलो विज्ञापनबाट पहिलो नियुक्ति लिनको लागि अग्रसर हुनुहोस् भनेर चाहिँ अनुरोध गर्न चाहन्छु। सबै पदका लागि विज्ञापन गर्ने भनेर चाहिँ उहाँहरूले बताउनु भएको छ।
खरिदारदेखि अधिकृतसम्मको चाहिँ विज्ञापन हुन्छ प्रदेश सरकार मातहतका निकायहरूका लागि र स्थानीय तहको सरकारलाई आवश्यक पर्ने जनशक्तिका लागि। अब सुदूरपश्चिम प्रदेश सरकारले नै, सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगले नै पाठ्यक्रम निर्माण गर्ने, परीक्षा सञ्चालन गर्ने र प्रदेश मातहतका कार्यालयहरूबाट तपाईँहरू चाहिँ नियुक्ति पाउन सक्ने एउटा आधार तय भएको छ। निकै पनि पक्कै पनि यो लोकसेवा आयोगको तयारी गरिराख्नुभएका, लोकसेवा आयोगबाट सिफारिस लिएर जागिर खान्छु भनेर चाहिँ अभिलाषा बोक्नुहुने सबैका लागि यो सुखद विषय हो। अलिकता ढिलो भए पनि अहिले प्रदेश लोकसेवा आयोगले पूर्णता पाएको छ, पदाधिकारी पाएको छ र यसले चाँडोभन्दा चाँडो काम गर्न सकोस् र आफ्नो छवि उच्च बनाउन सकोस्। जागिर खाने लोकसेवा आयोग पास गर्न चाहनेहरूका लागि यो चाहिँ प्रदेश लोकसेवा आयोगबाट जागिर खानु एउटा गौरवको विषय बनोस् भन्ने शुभेच्छा, शुभकामना, अभिलाषा व्यक्त गर्दै नागरिक सवालबाट छोटोजी र कल्पनाजीलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू श्रोताहरूलाई पनि सुनिदिनु भएकोमा आभार व्यक्त गर्दै तिनैजना पदाधिकारीज्यू, अध्यक्ष यज्ञराज बोहरा, सदस्य लक्ष्मण खड्का र सदस्य भागरथी राणाज्यूलाई पनि समय उपलब्ध गराउनु भएकोमा आभार व्यक्त गर्दै बिदा माग्छु। नमस्कार, शुभ दिन।